प्रधानमन्त्री सुशीला कार्कीले आज देशवासीका नाममा सम्बोधन गर्ने भएकी छन्। साँझ 6 बजे प्रधानमन्त्री कार्यालयबाट उनले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसअघि आजै दिउँसो 4 बजे प्रधानमन्त्री कार्यालयमा बस्ने गरी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदको बैठक बोलाएकी छन्। सम्बोधनको समन्वय सूचना संचार तथा प्रविधि मन्त्रालयले गरेको छ। जेनजीहरूले गत 23 र 24 भदौमा गरेको प्रदर्शनको बलमा कार्की 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। उनी नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी 21 फागुनमा निर्वाचन घोषणा गरेको छ। सरकारको नेतृत्व सम्हाले यता उनको यो पहिलो सम्बोधन हुनेछ। उनीमाथि भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउने विषयमा जेनजी युवाहरूको दबाव रहँदै आएको छ। यसबीचमा उनले प्रधान सेनापति अशोक राज सिग्देलपछि राष्ट्रपति रामचन्द्र पौडेल, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनसँग पनि भेटवार्ता गरिसकेकी छन्। यस्तो अवस्थामा आज हुने उनको देशवासीको सम्बोधनलाई निकै चासो र महत्त्वका साथ हेरिएको छ। उनले महत्त्वपूर्ण निर्णयबारे जानकारी दिन सक्ने समेत अनुमान गरिएको छ। यसैबीच गृह मन्त्रालयले काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई हटाएर नयाँ प्रमुख जिल्ला अधिकारी पठाएको छ। बुधबार गृहमन्त्री ओम प्रकाश अर्यालले मन्त्रीस्तरीय निर्णय गर्दै मन्त्रालयमा फाजिलमा रहेका सहसचिव ईश्वर राज पौडेललाई काठमाडौँको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएर त्यहाँ रहेका रिजाललाई मन्त्रालयमा तानेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा कार्यरत पौडेललाई काठमाडौँको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी नै दिने गरी केही दिन अघि बसेको मन्त्रीपरिषद बैठकले मन्त्रालयमा सरुवा गरेर ल्याएको थियो। पौडेल करिब 8 वर्ष अघि मन्त्रालय मातहत कार्यरत सुन तस्करी सम्बन्धी छानबिन समितिको संयोजक भएर काम गरेका थिए। उनकै अनुसन्धानपछि चर्चित सुन तस्कर गोरे समेत पक्राउ परेका थिए। रिजाल तत्कालीन गृहमन्त्री रमेश लेखकका प्रिय पात्र हुन्। लेखक गृहमन्त्री हुँदा रिजाललाई गृह मन्त्रालयको महत्त्वपूर्ण मानिएको प्रशासन महाशाखा प्रमुखको जिम्मेवारी लामो समयसम्म दिएपछि अन्तिम समयमा काठमाडौँको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएका थिए। काठमाडौँको प्रमुख जिल्ला अधिकारीबाट एक महिना नपुग्दै बहिर्गमन हुने रिजाल पहिलो सहसचिव हुन्। रिजालले काठमाडौँमा गत भदौ 9 गते प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालेका थिए। उनले जिम्मेवारी सम्हालेको 15 दिन नपुग्दै जेनजीको आन्दोलन चर्किएको थियो। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका रहने काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सुरक्षा व्यवस्थापन गर्न नसक्दा 72 जनाको ज्यान जाने गरी आन्दोलन चर्किएको थियो भने संघीय संसददेखि सिंहदरबार हुँदै अदालत र प्रहरी कार्यालय ध्वस्त भएका थिए। हिजो मात्रै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाही नगरेको भन्दै असन्तोष प्रकट गरेका थिए। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटार पुगेका थिए। उनले जेनजीका मागहरूको सम्बोधनका विषयमा प्रश्न राखेका थिए। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेनजी प्रदर्शनमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारबाही नभएकामा थियो। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन? बालेनले भने। बालेन निकट स्रोतका अनुसार पीडित परिवारहरूले पनि त्यो प्रश्न उठाइरहेको र तत्काल कारबाही नभए असन्तोष बढ्दै जान सक्नेतर्फ पनि उनले सचेत गराएका थिए। यता जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएका प्रदर्शनका क्रममा भएका भौतिक तथा मानवीय क्षति सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगले आजदेखि काम सुरु गर्ने भएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित 3 सदस्यीय जाँचबुझ आयोगका पदाधिकारीले बुधबार शपथ खाएका थिए। विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेको आयोगले अब आजदेखि छानबिन प्रक्रिया अघि बढाउने भएको हो। 5 कार्यदेश पाएको आयोगले कार्य प्रारम्भ गरेको मितिले 3 महिनाभित्र राय सहितको प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ। जाँचबुझ आयोगका 5 कार्यदेशहरूमा 1 2082 भदौ 23 र 24 गते काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने। 2 घटना घट्नुका कारणका सम्बन्धमा जाँचबुझ गरी सोको यकिन राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने। 3 भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा आवश्यक राय दिने। 4 भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय तथा सुझावहरू पेश गर्ने। 5 प्रतिवेदनमा उल्लेख भएका सुझावहरू कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने। भ्रष्टाचार विरुद्ध जेनजीले गत भदौ 23 गते गरेको प्रदर्शनमा सरकारले दमनको नीति अपनाउँदा प्रहरीको गोली लागेर काठमाडौँमा 17 र इटहरीमा 2 युवाको मृत्यु भएको थियो भने भोलिपल्ट भदौ 24 गते आन्दोलन अझ उग्र हुँदा थप मानवीय र भौतिक क्षति भएको थियो। आन्दोलनमा परी अहिलेसम्म 74 जनाको मृत्यु।
भइसकेको छ भने अर्बौंको भौतिक संरचना क्षति भएको छ। आन्दोलनकारीहरूले गोली चलाउन निर्देशन दिने तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत छानबिनको दायरामा ल्याउन माग गरेका छन्।